यसरी लिप्दैछ है। मैले चाहिँ फर्स्ट टाइम लिपेको यसपालि, अहिलेसम्म लिपेको थिएन। भाइले नि लिपेको रहेछ त, भुइँमा बढी झार्या भाइले त।
ऊ ध्यान फुल्दाले मैले यति हेरेँ।
ल यता नि गरिसकेछ केटाहरूले। यस्तो छ हालत, प्यान्टहरू यस्तो भइरह।
हेर्नुहोस् न, झन् मलाई गाई छेर्नु।
हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी यहाँ टक्क दसैँ बोलाउँदैछ है। अनि हाम्रो चाहिँ अब गाउँतिर चाहिँ दशै लागिसक्यो, अनि यसरी बोलाइन्छ दशै। अब हामी चाहिँ घरहरू लिप्न लगाइरहेछ भित्ताहरू, अनि टक्क यहाँ चाहिँ लिप्नको लागि रेडी गरिँदैछ रातो माटो। यता चाहिँ टाल्ने काम भइरह यहाँ माटोमा चाहिँ। अनि टक्क त्यो रातो माटो र यो मिसाउँछ है। यो चाहिँ गाईको गोबर हो, यसमा चाहिँ भैँसीहरूको मिसाउन मिल्दैन। अनि टक्क म चाहिँ आज लिप्दैछु, म चाहिँ यहाँ लिप्छु है। अरू चाहिँ यस्तो भत्किएकोहरू टाल्छ, टाल्ने काम गर्नुहुन्छ। अनि मैले चाहिँ यो भित्ता लिप्ने काम गर्छु।
ए माटो
अनि टक्कसँग लिप्ने चाहिँ यसले है फेरि यस्तो टक्क।
के भएको?
यति लिप्नलाई 2 घन्टा लागिसक्यो यहाँ नजानेर।
के भएको?
अनि मैले चाहिँ यो भित्ता लिप्छ, अनि यता भित्ताहरू लिप्छ मैले यो सब। त्यसमा नि बनान गोबर मिसा भनेको थिएँ मम्मीले,
ए
यसमा पर्दैन।
अलिकति मिसाउनु पर्छ अरे।
फेरि अझै गर्नुपर्ने हो।
ल अहिले चाहिँ लिप्न सुरु भइसक्यो है। मैले चाहिँ यहाँ यति लिपिसक्यो टक्क। अनि यहाँ यहीबाट लिप्दैछु मैले चाहिँ। अनि बाहिर पनि लिप्दै हुनुहुन्छ। ओइ झन् निस्क्यो धेरै बाहिर। ल यसरी लिप्दैछ है। मैले चाहिँ फर्स्ट टाइम लिपेको यसपालि, अहिलेसम्म लिपेको थिएन। कसरी लिप्नुपर्छ नि थाहै थिएन, आजै फर्स्ट टाइम ट्राई हानेको। तै पनि ठिकै भइरह, ठिकै हुँदो रहेछ यत्तिको। के सुक्यो त यार। ल मैले चाहिँ यहाँ लिप्दैछु है, यति लिपिसक्यो पछाडि यो। अनि यता बाबाले चाहिँ बाहिर लिप्दै हुनुहुन्छ।
नपुग्यो।
ल यहाँ नि लिप्दैछ है,
म नपुग्यो। अहिले कति वर्ष पुग्यो?
भाइले नि लिपेको रहेछ त, भुइँमा बढी झार्या भाइले त।
ऊ ध्यान फुल्दाले मैले यति हेरेँ।
माथिबाट लिएर जानुपर्छ, हुँदैन भने एउटाले उताले एउटाले अर्कोले मबाट लिएर जानुपर्छ।
कसको राम्रो हुने है भाइ?
धेरै गएछ यो त।
भाइ ओ भाइ कसको राम्रो हुने है? यो लिपेर यो सब लिप्न छ यति। अनि यहाँ बाहिरपट्टि नि छ अलिकति। यहाँ चाहिँ सिमीको पर्छ कि मैले रोपेको। ल म चाहिँ भित्र लिप्छु। मैले चाहिँ यो भ्याउनु छ, यो चाहिँ मेरो ठेक्का है, मैले आज टेन्डर पारेको। मेरो चाहिँ यति हो आजलाई। छिटो भ्यायो भने चाहिँ जान्छु बाहिर, नत्र यो चाहिँ जसरी भ्याउनुपर्छ यति चाहिँ भ्याइसक्यो मैले। फर्स्ट टाइम लिपेको ठिकै देखिरह, आँखाले त ठिकै देखिया, क्यामेरामा चाहिँ देखिया छैन। ल मैले चाहिँ अब यो करिब करिब यो रुम भ्याउन लाग्यो है। अब यहाँदेखि सुरु गरेको मैले।
टक्क यति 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 गऱ्यो। अनि म्युजिकको तालमा गरिरहेको थिएँ, अनि फेरि कपिराइट लाग्छ भनेर बन्द गरेँ। अब यति बाँकी छ है अलिकति, यति त म एकैछिनमा लिपिहाल्छ। ल अँध्यारो देखियो त केही देखिएन। हातका छुरा बजाउँदै भाइ मम्मीहरूसँग अब मोमो खानु पाउँथिस्? यहाँ सिधै माटो मात्रै। हाँ
मोमो खाने पुगिरहेको।
मोमै खाइदियो तैँले यहाँ।
मम्मीहरू उता भयो त
ल फाइनल्ली सकिया जस्तै है अब भाइ, सक्यो यार मैले नि। ल भाँडामा सामान नि सक्यो है, टक्क यति हान्दिएँ मैले चाहिँ एक्लैले है यो सबै। अनि यहाँ बाहिर चाहिँ यत्रो हानिसकेछ, तर यत्रो बाक्लो हाने है यहाँ चाहिँ भएन, यो क्यान्सल भयो, फेल भयो भाइ, यो भएन।
होइन कहाँ खेल भने झन् क्यान्सर।
ल यता नि गरिसकेछ केटाहरूले। अब यहाँ फेरि बनाउनु पऱ्यो माटो। यहाँ कपडा भिजा त सब रातो माटो हाल्दैछ यार। कति बाँकी छ भाइ लिप्नलाई? म आउनु पर्दैन? साँच्ची पर्दैन कि? गोबर त हाल्दै हाल्ने रहेछ त, खोइ त हाल्नुपर्छ भन्थ्यो मम्मीले त। अनि भाइ कहाँ हो, मैले लिएर आइसकेँ। भाइले नि हानिदिइरहेको रहेछ है यता चाहिँ खतरा। गोबर किन हालेर भाइ तिमीहरूले?
कहाँ मलाई भनेर मिस्त्रीलाई सोध्नु पऱ्यो नि।
त्यो मैले तारहरू त चढ्नु लाग्छ बाहिर झन्डै भेटेको मैले।
के हाले?
खुल्ला रहेछ तार।
कसरी नहेरी गरेर त नि?
लाग्यो पनि कहाँ लाग्यो त्यस्तो पातलो
क्या भयो तँलाई? उता त लागेको त
कालो देख्ने होइन।
क्याले कालो भएको त यहाँ?
अब एकछिन उतापट्टि भित्र खान्छ।
ए सायद उता भित्र नि छ त। ल बोक भाइ, छट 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 छट। यहाँ त अनि सामानै हटाएन रहेछ किचनमा त। कहाँ काट्दै मुसाले भाइ? कता त्यता
कहाँको
यता होला नि।
भन्नु यहाँ लाग्यो ओ देऊ
यो त कहाँ हो नि?
कता ऊ
क्या त्यो निस्केर हो तारो
मैले देखेँ।
भाइ यता हान्दै छैन अब त्यहाँ त टाल्ने रे। ओए यहाँ त हरियो रहेछ नि त, अनि मेरो त रातो माटै छैन रहेछ त्यसमा त।
हम क्याबाट बनाउने छ भनेर कोइलाबाट बनाउने कोइला।
अनि मेरो त सबै गोबर धेरै भएछ नि त भाइ। रातो माटो हालौँ त यहाँ अलिकति लिएर आइज भाइ। जा दौडी स्पिड छिटो आइज, धेरै पो ल्यायो त त्यसले। यो भित्र त अनि सामान रहेछ, कसरी ल्याउनु त? लाएर बाफ्रे कम्ता कालो भइरहेको यो त। जा भाइ माटो ल्याएर बाक्लो हाल्नुपर्छ अरे। केही दिँदेखिन त आमा, कम्ता कालो भइरहेको थियो।
के हो? भरिरहेछ अहिले।
भर्किँदा भर्किने भाइ हाल्यो हाल्यो
अलिअलि टाल्यो भने
भयो, पुग्छ होला भाइ।
नभरिने, यस्तै त टाल्यो जसो भरिहाल्छ नि।
अब यत्तिको बाक्लो त होला नि त है। भा ल ल अहिले चाहिँ हामीले फाइनल्ली करिब करिब भ्याइयो है। यस्तो छ हालत, प्यान्टहरू यस्तो भइरह।
हेर्नुहोस् न झन् मलाई गाइस हेर्नुहोस्।
यता अलिअलि फोहोर भएर चाहिँ धेरै भएन रहेछ।
धेरै ए यहाँ गाइस लुगा, गाइस
यता कुकुरलाई फेरि तिहार लागिसकेछ। अनि अब सकिया जस्तै हो है, अब अलिअलि बाँकी छ।
गाइस तपाईँको यहाँ लुगा खत्तम भयो।
यतातिर सब भ्याइसक्यो। अच्छा यतातिर नि भ्याइसक्यो जस्तै है यस्तो।
त्यही होला नि त लिप्ने ठाउँ।
ल लिप्ने ठाउँ होला नि अझै।
गाइस लुगा
यहाँ त सुकिसकेछ यार, भइसक्यो। धेरै बाक्लो गर्नु है, कौडामा लाग्छ। यस्तो अलि मिलायो नि कौडाले।
यो के हो?
त्यो डिल। ल बल्ल अलि उज्यालो देखे है। अब के गर्नु, पखाल्ने त होला नि।
गाइस लुगा
अब फोटोसुट बाँकी, माथि नि लिप्ने र बा पुगिन सक्यो रे भाइ। अब
मैले ध्यान लिब्यो, ध्यान
माटै छैन रे।